तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको अर्को सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यसपटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले एकपटक योग्य मान्छेहरूलाई ल्याएर आजको सदनमा रासोपा हटाउनुहोस्, त्यो सदन सदन हुँदैन। रासोपा छ त्यस कारणले सदन भएको छ। कल्पना गर्नुहोस्, एकपटक म तपाईँसँग केही पनि माग्दिनँ, एकपटक यो पदको लोभ छोडेर मैले कुन पदमा आज रासोपामा आफू आसीन भएँ भन्ने कुरालाई बिर्सिएर आउने चुनावमा 101 उम्मेदवार उठाउनका लागि प्रतिबद्ध बन्नुहोस्। हामीले उम्मेदवार उठाउनमा हामीले गल्ती गरेनौँ भने जहाँ उठ्यो त्यही जित्छौँ, कहीँ हार्दैनौँ। त्यसरी जित्छौँ। एकपटक यदि त्यसका लागि मैले उम्मेदवारी नदिएर मभन्दा योग्य मान्छेलाई छोड्नुपर्छ भने म तयार छु। एक नम्बरमा म तयार छु, म छोड्न तयार छु। रासोपा बनाउँदाखेरि सभापति बनिदिनुहोस् भनेर मैले नचाहेको ढोका छैन। मैले नेतृत्व दिन चाहेको होइन। मलाई मेरो लिमिटेसन थाहा छ, मलाई थाहा छ मेरा सीमितताहरू छन्। त्यसै कारणले मैले कतिवटा ढोका चाहदिनँ। आउनुहोस्, तपाईँ सभापति बन्नुहोस्, म सारथी बनेर पार्टी चलाउँछु। तर यो लुटतन्त्रको अन्त्य गरौँ, यिनलाई हराउँ, एक एकलाई हराउँ भनेर कसको कसको मात्र घरमा गइनँ म। तर कसैले पत्याएनन्, कमले पत्याए, थोरैले पत्याए। पत्याएको भए आज परिवर्तन हुन सक्थ्यो, यिनलाई हराउन सकिन्थ्यो। तर त्यतिखेर समय भएन, पत्याइएन। अब त्यस्तो नहोस्, अब त्यस्तो नहोस्। आज पनि रासोपाको सभापति म बन्छु भनेर कोही आउँछ भनेर छाती ठोकेर हाँसेर साँचो तयार भएर बसेको छु म। तर यो अभियान मर्न दिनु हुँदैन साथी, यो अभियान मर्न दिनु हुँदैन। आफ्नो पद, आफ्नो सानो लाभको घेराभित्र बस्यौँ भने तपाईँ हामी सकिन्छौँ। हामी सकियौँ भने यिनीहरूको राज चलिरहन्छ। यसलाई
भुपु न्यायाधीशहरूदेखि लिएर भुपु प्रधानमन्त्रीहरूदेखि लिएर कलाकारहरूदेखि लिएर सर्वसाधारण जनताहरूदेखि लिएर चाहिँ रवि लामिछानेलाई किन साथ सपोर्ट दिनुको लागि हस्ताक्षर गरिरहेछ त? के तपाईँले यो देख्नु भएको छैन? आज कुन दलका नेताहरू गएका छैनन् रवि लामिछानेको घन्टी पार्टीमा? के काङ्ग्रेसका गएका छैनन्, एमालेका छैनन्, माओवादीका छैनन्? तपाईँ के कुरा गर्नुहुन्छ? कुन दुनियाँमा हुनुहुन्छ? अहिलेसम्म पनि तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसेर सुतेर बस्नु भइरहेछ कि उठेर बस्नु भइरहेछ? यदि उठेर बसेको भए तपाईँलाई यो कुरा जानकारी हुन्थ्यो र तपाईँले यसरी चाहिँ बक्कम बुसे होइन कुरा गर्नु चाहिँ हुँदैन थियो होला। मेरो नजरमा चाहिँ, मेरो विचारमा चाहिँ तपाईँ अहिलेसम्म पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ निदाएको अवस्थामै तपाईँ रहेछ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण रूपले विश्वास भएको छ। अब यो यसको चाहिँ भण्डाफोर गर्ने चाहिँ गणेश बज्राचार्यले अब गर्छ, किनभने तपाईँले दिन दाडै आज पार्टीमा, एमाले पार्टीमा त्यतिका भ्रष्टाचारहरू नेतालाई कारबाही गरेर जेलको कालकोठीमा पुगाएको अवस्थामा पनि तपाईँले आफ्नो नेताहरूले र आफू स्वयं भ्रष्टाचारीमा मुछिएका छन्, त्यसको चाहिँ तपाईँ चाहिँ सत्य बोल्नुहुन्न। हो, हाम्रो पार्टीमा भ्रष्टाचार गरेका नेताहरू छन् भनेर जनताको माझमा चाहिँ कुरा राख्नु सक्ने हैसियत छैन, तपाईँको औकात छैन। कति दिन तपाईँ झुटको खेती गर्नुहुन्छ? हो प्रधानमन्त्रीज्यू, तपाईँ यसरी झुटको खेती गर्दाखेरि आज तपाईँकै एमालेमा पार्टीमा हेर्नुहोस् नेताहरू आज 2-3 भागमा विभाजन भइरहेछ। जसले तपाईँको विरोधमा बोल्यो, पार्टीको हितको लागि बोल्यो, तपाईँ त्यसलाई कारवाही गर्ने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई अब खत्तम नगऱ्यो भने भोलि तपाईँ केपी शर्मा ओली आफ्नै अध्यक्ष पार्टी अध्यक्ष पदबाट र पार्टीबाट तपाईँलाई चाहिँ बाइकट गर्छ, तपाईँकै यी नेताहरूले गर्छ। यो दिन अब धेरै दिन छैन। तपाईँ एउटा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको राष्ट्रवादीको म एउटा नेता भनेर चाहिँ भन्नुहुन्छ, तर त्यो चाहिँ लागू गर्नु भएन। आज तपाईँले एक लोटी तानाशाही, हिटलरशाही जस्तो तपाईँले एउटा पार्टीमा चाहिँ एउटा कब्जा गरेर चाहिँ बस्नु भइरहेछ। त्यस कारणले अब दिउँसो चाहिँ सुत्ने कोसिस नगर्नु, दिउँसो काम गर्नुहोस्, निन्द्राबाट जाग्नुहोस् भनेर चाहिँ म केपी शर्मा ओली अहिलेको बालवाला प्रधानमन्त्रीज्यूलाई चाहिँ म आग्रह गर्नु चाहन्छु। र यस्तो झुटो बकमबुसे कुरा र उखान टुक्का गर्ने पनि अब बन्द गर्नुहोस्। तपाईँलाई यो उखान टुक्का गर्ने र म झोले हो भनेर प्रधानमन्त्री सिटमा बसेर, प्रधानमन्त्री गरिमा पदमा बसेर यो कुरा भन्न तपाईँलाई कसैले पनि अधिकार दिएको छैन। देशको तपाईँ गार्जेन हो, अभिभावक हो। तपाईँले जनतालाई चाहिँ ललिपप देखाएर चाहिँ यो देश आफ्नो हातमा, आफ्नो मुठीमा कब्जा गरेर चाहिँ मनोमानी ढङ्गले चलाएको कारणले गर्दाखेरि आज देशमा अशान्ति भइरहेछ, देशमा खडेरी परेको छ। आज जलस्रोतको धनी देश भनेर पहिचान थियो। आज हेर्नुहोस् हाम्रै देशमा आज किसान दाजुभाइले खेतीपाती गर्नुको लागि पानी नभएर आज बन्जर भइरहेको थियो। त्यो रोपेको धान पनि आज हेर्नु त मरेर गइरहेछ। अब त्यो त्यतातिर सरकारको राज्यको ध्यान छैन। यतातिर हेर्नुहोस् त्यो त कुरै छोड्नुहोस्, किसानको उत्पादनमा खेतीपातीमा त पानी दिएन दिएन। आज प्रत्येक नेपालीले नेपालमै पानी खानु पाएको छैन। आज यतिका वर्षसम्म यिनीहरूले 4 दशकसम्म यिनीहरूले मिलिजुली सरकार चलाइरहेछ, तर नेपाली जनतालाई पिउने पानीको लागि व्यवस्था गर्नु सकेको छैन। आज हाम्रै देशमा नेपाली जनताहरू पानी बिना तडपी तडपी बाँच्नुपर्ने अवस्था हुँदा पनि आज अनि जलस्रोतको देशमा पनि आज त नेपाली जनताहरू पानीको लागि कति तडपिनु पर्ने अवस्था छ भने भोलि नेपालीको लागि र नेपालको लागि यिनीहरूले के काम गरेर देखाउँछ भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
जलस्रोतको धनी देशमा है छ नि गणेश सर, तपाईँ अस्ति भर्खर हस्ताक्षर गर्न जानुभयो है, त न तपाईँ राजसपाको हुनुहुन्छ, न तपाईँ एमाले, न काङ्ग्रेसको, न कसै कुनै पार्टीमा आशा राख्नुहुन्छ, कुनै पनि छैन।
हजुर, छैन छैन छैन।
तर रविमाथि एउटा प्रतिशोध साधियो भनिरहेको छ होइन।
हजुर,
अब हस्ताक्षर गर्नु, भ्रष्टाचारीलाई जोगाउनु एउटा विचाराधीन रहेको मुद्दामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्यो भने हामी भ्रष्टाचारीको पार्टी पनि होइन र हामी यो सहकारी लुटेरा पनि होइन कि सहकारी ठगलाई बचाउन हस्ताक्षर गरेर हिँड्ने पार्टी पनि होइन भनेर उहाँले विज्ञप्ति दिनुभयो कि एउटा भाषणमा झापामा जाँदा यस्तो भन्नुभयो। अब यो कस्तो लाग्छ?
हाम्रो बालवाला प्रधानमन्त्री एमालेको अहिले सरकार छ गठबन्धनका, एमालेको सरकारलाई चाहिँ अलिकति पनि लाज शरम छैन, उसको लाज शरम छैन।
लाज शरमै छैन यो सरकारलाई?
यो प्रधानमन्त्री जुन यो केपी शर्मा ओलीले बोलेको कुरामा अलिकति पनि सत्यता छैन, दम छैन। आफ्नै नेताहरूमा त्यत्रो लाइन लागेको छ भ्रष्टाचारको। अहिले हेर्नुहोस् त एमालेको नेताहरू हेर्नुहोस् त कतिजना थुनामा थुनिएका छन्। के यिनीहरू चाहिँ राम्रो काम गरेर जेलमा थुनामा थुनेको हो त? अहिले राम्रो काम गरेर एमालेको नेताहरूले चाहिँ यिनीहरू पदबाट चाहिँ राजीनामा दिनु परेको हो त? यो के भन्दैछ केपी शर्मा ओलीज्यू? तपाईँ देशको प्रधानमन्त्री हो, नेपाली जनताले तपाईँलाई विश्वासले भोट दिएर चुनावमा जिताएर पठाएर आज सत्ता पावर कुर्सीमा हुनुहुन्छ। आज तपाईँको पार्टी ठुलो भएको छन्। आज त्यो देशको तपाईँ गार्जेन हो भएर चाहिँ आज अनाप शनाप बोक्दै हिँड्ने तपाईँको पार्टीमा यत्रो भ्रष्टाचार कारबाहीमा प्रक्रिया कारबाहीमा परेका नेताहरू छन्। अहिले पनि तपाईँहरू चाहिँ मेरो पार्टी चाहिँ भ्रष्टाचारी होइन भनेर त्यसरी झुटो नेपाली जनतालाई चाहिँ भाषण दिँदाखेरि तपाईँलाई अलिकति पनि लाज शरम छैन? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ निन्द्रामा बोल्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ बिउजुनुहोस् निन्द्राबाट। तपाईँको पार्टीले अस्ति भर्खर राजकुमार गुप्तालाई चाहिँ कारवाही गरेको होइन, यो 2 दिन भएको छैन। अहिले फेरि तपाईँ चाहिँ रवि लामिछानेको जस्तै भ्रष्टाचारीहरूको पार्टी होइन, हामी भ्रष्टाचारलाई चाहिँ साथ दिने, हस्ताक्षर गर्ने यो पार्टी होइन भन्दै त तपाईँको नेताहरू आज किन रवि लामिछानेको घन्टी घरमा घर घर चाहिँ हस्ताक्षर गरिरहेछ? आज एक ठाउँमा आएर चाहिँ गठबन्धनको दुई तिहाईको सरकार हुँदा पनि, काङ्ग्रेस एमालेको सरकार हुँदा पनि यिनीहरूको रातको निन्दको चैन हराएको छ। हेर्नुहोस् त, अब यो दलहरूलाई पार्टीहरूलाई हामीले कसरी विश्वास गर्ने? आज काङ्ग्रेसमा हेर्नुहोस् गुटबन्दी भइरहेछ, एमालेमा हेर्नुहोस् गुटबन्दी भइरहेछ, माओवादीमा पनि त्यस्तै गुटबन्दीले यो देशलाई तबाह गरेको छ। आज पार्टी पनि आज विलय हुने अवस्थामा चाहिँ उभिएको छ। यसमा चाहिँ सार्वजनिक जनताहरू, नागरिक बचाउहरूका जस्ता व्यक्तिहरू, स्वतन्त्र उम्मेदवारहरूलाई आज यी गठबन्धनको लडाइँले गर्दाखेरि स्वतन्त्र उम्मेदवारलाई र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई जस्ता व्यक्ति र गणेश बज्राचार्य अभियन्ता जस्तालाई चाहिँ आज नेपालमा स्वतन्त्र रूपले चाहिँ बोल्ने अधिकारबाट वञ्चित हुनु परेको छ। र यहाँ कतिका भ्रष्टाचारहरू, अन्याय अत्याचारहरूको चाहिँ लिस्टहरू चाहिँ होइन धेरै लामो भइसकेका छन्। आज हेर्नुहोस्, तपाईँले भन्नुभयो विद्या भण्डारी चाहिँ उहाँ चाहिँ राष्ट्रपति दुई दुईचोटि हुनुभयो, त्यही पनि अहिले चाहिँ फेरि राजनीतिमा आउनुको लागि चाहिँ सक्रिय रूपले चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ बालबाला प्रधानमन्त्री एमालेका अध्यक्षज्यू केपी शर्मा ओलीले चाहिँ फेरि विद्या भण्डारीलाई चाहिँ राजनीतिमा आउनुबाट रोक्नुको लागि हरेक हकडन्डाहरू चाहिँ अपनाइरहेको छन् भने यतातिर फेरि काङ्ग्रेसमा हेर्नुहोस्, शेखर कोइराला र देउवा पक्षमा चाहिँ दुई धारमा चाहिँ काङ्ग्रेसको चाहिँ अहिले लडाइँ चलेको अवस्था देखिरहेको छ भने यी काङ्ग्रेस एमाले माओवादी आफ्नै पार्टीमा चाहिँ एक आपसमा लडिरहेको अवस्थामा चाहिँ अब नेपालमा चाहिँ नेपाली जनताको विकास र नेपाली जनताको लागि जुन काम गर्नुपर्ने थियो यी दल पार्टीहरूले अब यो काम अब गर्छ भन्ने हामी नेपाली जनता कसरी विश्वास गर्ने? आज यी पार्टीहरू नै काङ्ग्रेस एमाले माओवादी आफू आफूमा नै लडाइँ झगडा गरिरहेछ भने देशको काम कसरी हुन्छ? देशलाई समृद्ध नेपाल कसरी बनाउँछ? देशलाई भ्रष्टाचारबाट कसरी मुक्त गराउँछ? अब यो कुनै विकल्प पनि छैन। अब हामी यो पुराना दलहरूलाई फेरि काँधमा बोकेर चाहिँ हिँड्ने चाहिँ अबको अवस्थामा चाहिँ यो 21औं शताब्दीमा चाहिँ अब हामी जस्ता युवा शक्तिहरू चाहिँ अगाडि आउनुपर्छ।
गणेश सर, तपाईँले यो स्पेन काण्ड सुन्नुभयो?
एकदम सुनेको छु।
स्पेन काण्डको हेर्नु न, अब प्रमाणितै भयो, जसले चाहिँ अब राजनीति छोडिदिन्छु म भनिरहनु भएको थियो होइन, अब प्रमाणित आज मात्रै हेर्नुहोस् त, अडियो प्रमाणित भएर आयो, ल्याब टेस्ट भएर आयो।
हजुर, हजुर,
अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त म भ्रष्टाचार गर्दिनँ पनि, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ।
हो,
अब यत्रो आइरहेको छ हेर्नुहोस् त, लगभग 1 वर्ष 7-8 दिन भइसक्यो सरकार बनेको। एमाले सुखी नेपाल समृद्ध नेपाली बनाउँछु भन्नुभएको थियो, यो के होला? अब घुस लिएको काण्ड त्यत्रो 68 लाख काण्ड आइरहेको छ होइन, यो प्रमाणित पनि भयो।
हजुर।
अब एमालेको के होला? यो भ्रष्टाचार नै गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने यो कुरा के कसरी हेर्नुहुन्छ यो?
वास्तवमा हामीले अहिले नेपाली जनताले नै यसलाई नजिकबाट हेरिरहेछ एमालेको काला करतुतहरू होइन। वास्तवमा भनौँ भने एमालेमा के एउटा छ भने नाच्नु जान्दैन आँगन टेढो।
हजुर,
जो सरकारमा बसेर पनि देश चलाउने क्यापेसिटी हैसियत छैन त्यो व्यक्ति दीर्घकालसम्म नमरुन्जेलसम्म चाहिँ सत्ता पावर कुर्सीमा नै बस्ने चाहिँ यो जुन रीतिरिवाज छ, चलन चल्ती छ यो पार्टीबाट, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँले सही कुरा भन्नुभयो। आज हेर्नुहोस् न, एमालेकै अध्यक्षज्यू केपी शर्मा ओली आफ्नै गृह जिल्लामा चाहिँ भ्रष्टाचारीको विषयमा चाहिँ होइन बोलिरहनु भएको छ। म भ्रष्टाचार गर्नु पनि दिन्न, भ्रष्टाचार गर्नेलाई कारवाही पनि गर्छु भन्ने भाषणबाजी गरिरहेको अवस्थामा चाहिँ यता चाहिँ 68 लाखको चाहिँ राजकुमार गुप्ता भन्ने एमालेकै नेताले हेर्नुहोस् त सामान्य प्रशासन मन्त्रीको चाहिँ भ्रष्टाचारको चाहिँ अडियो चाहिँ सार्वजनिक भएपछि उहाँले चाहिँ तुरुन्तै राजीनामा दिनु पर्थ्यो, तर राजीनामा नदिकन केही दिनसम्म चाहिँ होइन यसको चाहिँ भ्रष्टाचार गरेकै होइन, यो फेक हो भनेर चाहिँ उहाँले चाहिँ आफूलाई सफाइ दिनु भइरहेको थियो।
सामान्य प्रशासन मन्त्री हेर्नु त,
वास्तवमा प्रमाणित त प्रमाण त हो नि त, सत्य त कहिले पनि लुक्दैन क्या। आखिरमा भ्रष्टाचार गरेको चाहिँ सार्वजनिक भइसकेपछि, सबुत प्रमाण भएपछि अनि दबाब आएपछि बल्ल बल्ल चाहिँ राजकुमार गुप्ताले चाहिँ एमा पदबाट चाहिँ राजीनामा दिनुभयो। तर यो पदबाट राजीनामा दिने नेताहरूलाई चाहिँ छुट्छ भने एउटा सर्वसाधारण जनताहरू जस्तै रविले चाहिँ जोगाइरहेको छ नि, जो पार्टीको सरकार छ त्यही पार्टीका सरकारले चाहिँ यी नेताहरूलाई चाहिँ बचाउने गर्ने काम गरेको कारणले गर्दाखेरि आज देशमा चाहिँ भ्रष्टाचारले चरम सीमा नाघिसकेका छन्। आज हेर्नुहोस्, एमालेमा मात्रै होइन, तपाईँको काङ्ग्रेसमा पनि हेर्नुहोस्, अस्तिसम्म यो एकजना मन्त्रीले पनि राजीनामा दिएर चाहिँ संसद पदै निलम्बन भइसक्यो। उहाँको पनि मोहन बस्नेत भन्नेको हेर्नुहोस् त, उहाँको संसद पद पनि खारिज भइसक्यो। यो के अरे यो दूरसञ्चारको काण्डमा चाहिँ कति अरबौँ खरबौँ रुपियाँको घोटालामा हेर्नुहोस् त काङ्ग्रेसका शीर्ष नेताहरू, टेरामसको काण्डमा हेर्नुहोस् त मोहन बस्नेत जस्ता व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरू पनि आज भ्रष्टाचारमा मुछेर चाहिँ आज संसद पद पनि त्याग गर्नुपर्ने अवस्था भयो, राजीनामा दिनु पर्यो।
टेरामक्सको होइन,
त्यस्तै अब जस्तै माधव नेपाल हेर्नुहोस्, वहाँनिर चाहिँ अब यो पतञ्जलीको जग्गाको मुद्दामा चाहिँ केसमा चाहिँ हेर्नुहोस् त 35 लाख रुपियाँ ढलोटी राखेर चाहिँ भूपू प्रधानमन्त्रीलाई चाहिँ रिहा गर्छ भने जो आरोप लागेको भूपू प्रधानमन्त्रीहरूलाई चाहिँ बचाउने काम त यी सत्ता पावर सत्ता दलका पार्टीहरूले नेताहरूले गरिरहेको रहेछ नि त।
पतञ्जलि।
जसको हातमा सत्ता छ, पावर छ, त्यसले जे जे पनि गर्नु पाउँदो रहेछ भनेर चाहिँ अहिले त प्रमाणित भएको छैन। एउटा सर्वसाधारण जनतालाई, सोझा साझा जनतालाई एउटा केही गुनाह गर्यो भने उसलाई पहिला पक्रेर थुनामा थुनेर राखेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछ र उसलाई कति वर्ष दिन चाहिँ थुनामा राखेर चाहिँ सजाय दिएर चाहिँ बल्ल ढलोटीमा रिहा हुन्छ भने यो सरकार र पार्टी दलका नेताहरूलाई चाहिँ जति ठुलो भ्रष्टाचार गर्यो भने पनि एक दिन पनि थुनामा थुन्नु नपर्ने, ढलोटी राखेर छुट्ने, अनि यिनीहरू फेरि चुनावमा चाहिँ या समानुपातिबाट चाहिँ फेरि प्रधानमन्त्री नेता मन्त्रीहरू बन्नु पाइने यो जुन यो चलन छ पार्टीमा, यसलाई चाहिँ जबसम्म खारिज हुँदैन तबसम्म चाहिँ देशमा चाहिँ समृद्ध नेपाल हुँदैन, नेपाली जनताले चाहिँ एउटा चाहिँ भविष्यको चाहिँ दिन देख्न पाउँदैन। म एउटा के कुरा जोड्न चाहँदैछु भने एमालेमा हेर्नुहोस्, एकजना व्यक्ति नेताहरू एक दुईजना यत्रो ठुलो पार्टीहरूमा काङ्ग्रेस एमाले माओवादीमा ठुलो दलका पार्टीहरू छन् होइन, उहाँको पार्टीमा एक दुईजना खराब नेताहरू निस्केको भए त्यसलाई कारवाही गर्न सकिन्थ्यो।
हजुर
तर यहाँ त सबै एउटा साधारण सदस्य नेतादेखि लिएर प्रधानमन्त्री बालबाला अध्यक्षसम्म पनि कुन जुनै पार्टीमा पनि काङ्ग्रेस एमाले माओवादीमा पनि भ्रष्टाचारले मुछिएका छन्। अब त्यो पार्टीलाई अब एक दुईजनालाई कारवाही गरेर पचाउन सकिन्थ्यो। अब यो त एमालेको पार्टीमा, काङ्ग्रेसको पार्टीमा, माओवादीमा सम्पूर्णलाई कारवाही गर्यो भने त यो पार्टी नै रहँदैन। अनि यिनीहरू पार्टी नरह्यो भने त यिनीहरू त नेता यो पार्टी ध्वस्त भएर जान्छ। अब न शेरबहादुर बच्छ, न केपी शर्मा ओली बच्छ, न प्रचण्ड बच्छ।
हजुर,
ओ त्यस कारण यिनीहरू पार्टीलाई जोगाउनुको लागि चाहिँ, आफू जोगिनुको लागि चाहिँ पालै पालो होइन यो गन्दी राजनीति गरेर नेपाली जनतालाई चाहिँ ललिपप देखाएर चाहिँ यो देश आफ्नो हातमा आफ्नो मुठीमा कब्जा गरेर चाहिँ मोनोमान्जी ढङ्गले चलाएको कारणले गर्दाखेरि आज देशमा अशान्ति भइरहेछ, देशमा खडेरी परेको छ। आज जलस्रोतको धनी देश भनेर पहिचान थियो। आज हेर्नुहोस्, हाम्रै देशमा आज किसान दाजुभाइले खेतीपाती गर्नुको लागि पानी नभएर आज बन्जर भइरहेको थियो, त्यो रोपेको धान पनि आज त मरेर गइरहेछ। अब त्यो त्यतातिर सरकारको राज्यको ध्यान छैन। यतातिर हेर्नुहोस्, त्यो त कुरै छोड्नुहोस्, किसानको उत्पादनमा खेतीपातीमा त पानी दिएन दिएन। आज प्रत्येक नेपालीले नेपालमै पानी खानु पाएको छैन। आज यतिका वर्षसम्म यिनीहरूले 4 दशकसम्म यिनीहरूले मिलिजुली सरकार चलाइरहेछ, तर नेपाली जनतालाई पिउने पानीको लागि व्यवस्था गर्नु सकेको छैन। आज हाम्रै देशमा नेपाली जनताहरू पानी बिना तडपी तडपी बाँच्नुपर्ने अवस्था हुँदा पनि आज अनि जलस्रोतको देशमा पनि आज त नेपाली जनताहरू पानीको लागि कति तडपिनु पर्ने अवस्था छ भने भोलि नेपालीको लागि र नेपालको लागि यिनीहरूले के काम गरेर देखाउँछ भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
जलस्रोतको धनी देशमा है छ नि गणेश सर, तपाईँ अस्ति भर्खर हस्ताक्षर गर्न जानुभयो है, त न तपाईँ राजसपाको हुनुहुन्छ, न तपाईँ एमाले, न काङ्ग्रेस, न कसै कुनै पार्टीमा आशा राख्नुहुन्छ, कुनै पनि छैन।
हजुर, छैन छैन छैन।
तर रविमाथि एउटा प्रतिशोध साधियो भनिरहेको छ होइन।
हजुर,
अब हस्ताक्षर गर्नु, भ्रष्टाचारीलाई जोगाउनु एउटा विचाराधीन रहेको मुद्दामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्यो भने हामी भ्रष्टाचारीको पार्टी पनि होइन र हामी यो सहकारी लुटेरा पनि होइन कि सहकारी ठगलाई बचाउन हस्ताक्षर गरेर हिँड्ने पार्टी पनि होइन भनेर उहाँले विज्ञप्ति दिनुभयो कि एउटा भाषणमा झापामा जाँदा यस्तो भन्नुभयो। अब यो कस्तो लाग्छ?
हाम्रो बालवाला प्रधानमन्त्री एमालेको अहिले सरकार छ गठबन्धनका, एमालेको सरकारलाई चाहिँ अलिकति पनि लाज शरम छैन, उसको लाज शरम छैन।
लाज शरमै छैन यो सरकारलाई?
यो प्रधानमन्त्री जुन यो केपी शर्मा ओलीले बोलेको कुरामा अलिकति पनि सत्यता छैन, दम छैन। आफ्नै नेताहरूमा त्यत्रो लाइन लागेको छ भ्रष्टाचारको। अहिले हेर्नुहोस् त एमालेको नेताहरू हेर्नुहोस् त कतिजना थुनामा थुनिएका छन्। के यिनीहरू चाहिँ राम्रो काम गरेर जेलमा थुनामा थुनेको हो त? अहिले राम्रो काम गरेर एमालेको नेताहरूले चाहिँ यिनीहरू पदबाट चाहिँ राजीनामा दिनु परेको हो त? यो के भन्दैछ केपी शर्मा ओलीज्यू? तपाईँ देशको प्रधानमन्त्री हो, नेपाली जनताले तपाईँलाई विश्वासले भोट दिएर चुनावमा जिताएर पठाएर आज सत्ता पावर कुर्सीमा हुनुहुन्छ। आज तपाईँको पार्टी ठुलो भएको छन्। आज त्यो देशको तपाईँ गार्जेन हो भएर चाहिँ आज अनाप शनाप बोक्दै हिँड्ने तपाईँको पार्टीमा यत्रो भ्रष्टाचार कारबाहीमा प्रक्रिया कारबाहीमा परेका नेताहरू छन्। अहिले पनि तपाईँहरू चाहिँ मेरो पार्टी चाहिँ भ्रष्टाचारी होइन भनेर त्यसरी झुटो नेपाली जनतालाई चाहिँ भाषण दिँदाखेरि तपाईँलाई अलिकति पनि लाज शरम छैन? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ निन्द्रामा बोल्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ बिउजुनुहोस् निन्द्राबाट। तपाईँको पार्टीले अस्ति भर्खर राजकुमार गुप्तालाई चाहिँ कारवाही गरेको होइन?
यो 2 दिन भएको छैन, अहिले फेरि तपाईँ चाहिँ रवि लामिछानेको जस्तै भ्रष्टाचारीहरूको पार्टी होइन, हामी भ्रष्टाचारलाई चाहिँ साथ दिने, हस्ताक्षर गर्ने यो पार्टी होइन भन्दै त तपाईँको नेताहरू आज किन रवि लामिछानेको घन्टी घरमा घर घर चाहिँ हस्ताक्षर गरिरहेछ आज? अब यो यसको चाहिँ भण्डाफोर गर्ने चाहिँ गणेश बज्राचार्यले अब गर्छ, किनभने तपाईँले दिन दाडे आज पार्टीमा एमाले पार्टीमा त्यतिका भ्रष्टाचारहरू नेतालाई कारबाही गरेर जेलको कालकोठीमा पुगाएको अवस्थामा पनि तपाईँले आफ्नो नेताहरूले र आफू स्वयं भ्रष्टाचारीमा मुछिएका छन्, त्यसको चाहिँ तपाईँ चाहिँ सत्य बोल्नुहुन्न। हो, हाम्रो पार्टीमा भ्रष्टाचार गरेका नेताहरू छन् भनेर जनताको माझमा चाहिँ कुरा राख्नु सक्ने हैसियत छैन, तपाईँको औकात छैन। कति दिन तपाईँ झुटको खेती गर्नुहुन्छ? हो प्रधानमन्त्रीज्यू, तपाईँ यसरी झुटको खेती गर्दाखेरि आज तपाईँकै एमालेमा पार्टीमा हेर्नुहोस् नेताहरू आज 2-3 भागमा विभाजन भइरहेछ। जसले तपाईँको विरोधमा बोल्यो, पार्टीको हितको लागि बोल्यो, तपाईँ त्यसलाई कारवाही गर्ने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई अब खत्तम नगऱ्यो भने भोलि तपाईँ केपी शर्मा ओली आफ्नै अध्यक्ष पार्टी अध्यक्ष पदबाट र पार्टीबाट तपाईँलाई चाहिँ बाइकट गर्छ, तपाईँकै यी नेताहरूले गर्छ। यो दिन अब धेरै दिन छैन। तपाईँ एउटा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको राष्ट्रवादीको म एउटा नेता भनेर चाहिँ भन्नुहुन्छ, तर त्यो चाहिँ लागू गर्नु भएन। आज तपाईँले एक लोटी तानाशाही, हिटलरशाही जस्तो तपाईँले एउटा पार्टीमा चाहिँ एउटा कब्जा गरेर चाहिँ बस्नु भइरहेछ। त्यस कारणले अब दिउँसो चाहिँ सुत्ने कोसिस नगर्नु, दिउँसो काम गर्नुहोस्, निन्द्राबाट जाग्नुहोस् भनेर चाहिँ म केपी शर्मा ओली अहिलेको बालवाला प्रधानमन्त्रीज्यूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। र यस्तो झुटो बकमबुसे कुरा र उखान टुक्का गर्ने पनि अब बन्द गर्नुहोस्। तपाईँलाई यो उखान टुक्का गर्ने र म झोले हो भनेर प्रधानमन्त्री सिटमा बसेर प्रधानमन्त्री गरिमा पदमा बसेर यो कुरा भन्न तपाईँलाई कसैले पनि अधिकार दिएको छैन। देशको तपाईँ गार्जेन हो, अभिभावक हो। तपाईँले यो देशको गार्जेन र अभिभावकको जिम्मा लिनु सक्नुहुन्न, काम गर्नु सक्नुहुन्न। अहिले तुरन्तै पदबाट राजीनामा दिनुहोस्। यो गणेश बज्राचार्य अभियन्ताको तपाईँमा चाहिँ आग्रह छ, बिन्ती छ।
जस्तै छ नि गणेश सर, अहिलेको यो सम्माननीय प्रधानमन्त्रीले जसरी म भ्रष्टाचार पनि गर्दिनँ, अब जस्तै उहाँले एक समयमा यो नेपालभरि चाहिँ म तुइन चाहिँ मुक्त देश बनाउँछु भन्नुभएको थियो होइन। अब अस्ति भर्खर कालीगण्डकीमा एकजना व्यक्ति तुइन तरेर अकालमै ज्यान जान पर्यो होइन।
ओहो,
यत्रो टावर बनाउन आवश्यक थिएन भनिरहेको छ होइन।
हजुर।
त्यहाँनिर तुइन बनाइदिएको भए अहिले नेपाली सोझा सादा जनताहरू मर्ने थिएनन् भनिरहेको छन्। उहाँले चाहिँ जे कुरो पनि मुखले बोल्ने र सीमित मात्रै भयो, तर बोलीको चाहिँ पक्का छैन रहेछन् भन्छन् नि त। यो कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा हाम्रो दुर्भाग्य पनि यही हो, जुनै गोरु आयो कानै चिरेको, जुनै पार्टीका नेताहरू प्रधानमन्त्री पदमा बसे तापनि यस्तै कार्य गरेको छ। देश र राष्ट्रिय जनताको लागि चाहिँ कुनै कामै गर्नु नसक्ने भइसक्यो। यिनीहरू चाहिँ सद्य मान्छे भएर पनि एउटा भनौँ न अपाङ्ग जस्तै भएको छ हाम्रो सरकारमा। जस्तै सरकारमा जो पनि आयो भने पनि अपाङ्गै व्यक्तिलाई हामीले चुनेर राखेको जस्तै भइरहेछ। तर हात खुट्टाहरू सही सलामत छ, हट्टाकट्टा छन्, तर के गर्ने, अपाङ्ग जस्तै व्यवहार गरिरहेछ। नै त आज हेर्नुहोस् न, यत्तिका दशकसम्म यिनीहरूले चाहिँ मिलिजुली सरकार चलाइरहेछ, बहुमतको सरकार यिनीहरूको जनताले चाहिँ यिनीहरूलाई विश्वासले दिएको छ। आजसम्म पनि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष हुँदा हुँदा 40-50 वर्ष बित्दा पनि आज आम नागरिकको लागि चाहिँ कुनै काम गर्नु नसक्नु र देशमा नागरिकहरूले चाहिँ आफ्नो भनौँ न गन्तव्यतिर हिँड्दाखेरि होइन एउटा पुल बनाउनु नसक्नु र एउटा तुइनको पनि एउटा व्यवस्था गर्नु नसकेको कारणले गर्दाखेरि वर्षेनी बाढी पहिरोले हेर्नु खोला नाला बर्सातमा बढ्दाखेरि त्यो तुइनबाट चाहिँ ओहोरदोहोर गर्दाखेरि आफ्नो ज्यान पनि गुमाउनु पर्ने अवस्था छ। त्यो त सर्वसाधारण जनता गरिब नागरिकहरू मरेको छ नि। यदि त्यो ठाउँमा मन्त्री प्रधानमन्त्रीको छोराहरूले त्यो तुइन बाट चढ्दै खोला पार गर्ने अवस्थामा चाहिँ नेताहरूको छोराछोरीहरू आफन्त नातावाद किताबादहरू मरेको भए आज तुरुन्तै त्यो ठाउँमा चाहिँ तुइनलाई चाहिँ हटाएर चाहिँ पुल बनाउँथ्यो होला, आफ्नो नातावाद कृपावादको लागि त्यति सुविधा दिन्थ्यो होला। तर यहाँ नेताहरूको छोराछोरी कोही पनि परेन, न काङ्ग्रेसको पर्यो, न माओवादीको पर्यो, न एमालेको पर्यो। यो त आम नागरिक सोझा साझाका नेपाली जनताको छोराछोरी नै पर्यो। त्यस कारणले यो सरकारलाई चाहिँ, यो पार्टीलाई चाहिँ नेपाली जनताको त मतलबै छैन। नेपालीको जनता के मतलब, देशको मतलब छैन। देशमा भएका सम्पत्तिहरू खर खजानाहरू चाहिँ सदैव उपयोग गर्नु सकेको छैन। देशको खजानाहरूलाई चाहिँ विदेशको हातमा बेच्ने काम गरिरहेछ आफ्नो पार्टी चलाउनुको लागि। यिनीहरू देश चलाउनुको लागि यो सत्ता पावर कुर्सीमा गएको होइन, यिनीहरू पार्टी चलाउनुको लागि गएको, आफन्त नातावाद कृपावादको भविष्य बनाउनु र विकास गर्नुको लागि मात्रै गएको कारणले गर्दाखेरि यतिका वर्ष पनि यो सरकारमा बसेका नेताहरूले, पार्टीका दलहरूले किन काम गर्नु सकेन, किन विकास गर्नु सकेन? आज किन विनाशै विनाश चौतर्फी नेपालमा भइरहेछ? आज नेपालमा नागरिकहरू किन हतारिरहेछ?
छ। रोजगारको लागि, गाँस बाँस कपासको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि हेर्नुहोस् त, जहाँ चाहिँ लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने यो अवस्थाको वातावरण सिर्जना छ। यस्तो बुद्ध जन्मेको देशमा, शान्ति देशमा हेर्नुहोस् त, पशुपतिको देशमा, सगरमाथाको देशमा आज नेपालमा अशान्ति अशान्ति भइरहेछ। यो लोकतन्त्र गणतन्त्र ल्याउँदा पनि नेपाली जनताको छोरै 17,000ले प्राण त्यागेको देशमा आज नेपाली जनताहरू फेरि मर्नुपर्ने अवस्था छ भने यो दल पार्टीलाई अब हामीले कसरी मान्ने?
जस्तै अहिले हस्ताक्षरको आइरहेको छ नि, हस्ताक्षर आउँदाखेरि अब एकजना एमालेकै योगेश भट्टराईले के भन्नु भने रासपा चाहिँ एउटा बादलमा लुकेको काग जस्तै भयो होइन, अनि त्यसपछि यिनीहरू चाहिँ ठगहरू चाहिँ अब अदालतलाई दबाब दिनको निम्ति चाहिँ हस्ताक्षर गरेर हिँडिरहेको छ, यो रोक्नुपर्छ भनेर सूर्य थापाले नै बोल्नुभयो।
हजुर
रवि लामिछानेप्रति गरेको यो राज्यले गरेको प्रतिशोध भनेर हस्ताक्षर प्रोग्राम गरिरहेको छन्।
हजुर हो।
यो हेर्दा के कस्तो लाग्छ, रवि लामिछाने कस्तो व्यक्ति थिइन् र किन यस्तो गरियो भन्ने कुरा आयो कि, यसलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा एमालेका नेताहरूदेखि लिएर पार्टीमा यस्ता यस्ता नेताहरू छन्, पढे लेखे भए तापनि अनपढ गवार जस्ता लाग्छ।
अनपढ गवार छन् त्यहाँ,
अनपढ गवारै छन्, किनभने बुद्धि भएर पनि काम गर्नु नसकेपछि त अनपढ गवारै भन्छु म एमालेको नेताहरूलाई। किनभने प्रधानमन्त्री हेर्नुहोस्, अध्यक्षको पनि भाषण हेर्नुहोस्, बोलीचाली शब्द हेर्नुहोस्, कस्तो शब्दहरू बोल्छ, हग्नेलाई भन्दा देख्नेलाई लाज। योगेश भट्टराईलाई म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्षमा चाहिँ जनताले कति विश्वास गरेको छ कि विश्वास गरेको छैन, त्यसको लागि चाहिँ हस्ताक्षर अभियान गर्दाखेरि के अदालतलाई चाहिँ दबाब दिने कोसिस गर्यो? अदालतको र यो हस्ताक्षरमा चाहिँ के सम्बन्ध छ, मलाई एउटा बताइदिनुहोस् त। म योगेश भट्टराईलाई यो सोध्न चाहन्छु, तपाईँले चाहिँ रवि लामिछानेको हस्ताक्षर अभियानलाई चाहिँ अदालतले निर्णय गरेको अदालतलाई चाहिँ दबाब दिनुको लागि चाहिँ जुन हस्ताक्षर अभियान चलाएर चाहिँ यो गन्दी राजनीति गर्यो, यस्ता भ्रष्टाचारहरूलाई बचाउने काम गर्यो, अदालतलाई दबाब दिने काम गर्यो भनेर तपाईँले जुन भाषणबाजी गरेर हिँड्नु भइरहेछ, तपाईँको नेताहरूमा हेर्नुहोस् कति भ्रष्टाचारहरू तपाईँ पनि स्वयं छ, तपाईँलाई पनि मुद्दा लागेको छ, भ्रष्टाचारको आरोप लागेको छ। को नेता तपाईँको पार्टीमा एमालेमा चोखो छ, मलाई एउटाको नाम बताइदिनुहोस्। तपाईँ योगेश भट्टराई सर, तपाईँलाई म निवेदन गर्न चाहन्छु कि तपाईँको एमाले पार्टीमा को को चोखो नेताहरू छन्, तपाईँ कतिजनाको नाम चाहिँ म गणेश बज्राचार्य अभियन्तालाई र नेपाली जनतालाई सार्वजनिक गर्नु सक्ने तपाईँको हैसियत छ। आज
तर उहाँले त के भन्नुभयो थाहा छ, रासपा त बादलमा लुकेको काग जस्तो अरे
बादलमा लुकेको काग जस्तो भनेपछि एमाले चाहिँ कुन खोलामा लुकेको काग हो? त्यो हगायो भन्दा पदाइ ठुलो नगर्नुहोस् योगेश भट्टराईज्यू। तपाईँले पनि यो के अरे यो केबुल कार बनाउने काण्डमा पनि तपाईँले धेरै नै नाम कमाउनु भयो, त्यही आफ्नै जुन थालमा खानुभयो त्यही थालमा छेद गर्नुभयो।
केबल कारको।
तपाईँ स्थानीय जनताको लागि चाहिँ हक अधिकारको लागि चाहिँ विकासको लागि चाहिँ काम गरेर अगाडि बढ्नुको साथ तपाईँ व्यापारीहरूको पुच्छर बनेर चाहिँ काम गरेर अगाडि बढेको कारणले अब तपाईँको आगामी 84 सालमा चुनावमा तपाईँ त्यो जिल्लाबाट उठ्यो भने नि तपाईँको जमानतै जफ्त हुन्छ, यो हेक्का रस तपाईँलाई। त्यसकारण तपाईँ समयमा सुध्रिनुहोस्। आज तपाईँ रवि लामिछानेको हस्ताक्षरपछि चाहिँ तपाईँ यति जलन हुनुपर्छ? तपाईँको त सरकार छ या दुई तिहाईको सरकार छ, पार्टी छ, गठबन्धन छ, तपाईँलाई किन के को कमी छ तपाईँकोमा? के तपाईँ रवि लामिछानेले तपाईँलाई चाहिँ अब सत्ता पावर कुर्सीबाट ढाल्छ भनेर सरकार ढल्छ भने त्यति डर छ? के रवि लामिछाने सरकार हो? र रवि लामिछाने केही मूल्य छैन, केही भेल्युै छैन, यो हस्ताक्षर सरकार गर्नु केही मतलबै छैन भने सरकारमा हुने त तपाईँहरूको शक्ति पावर कुर्सी त तपाईँ काङ्ग्रेस एमाले माओवादीमा छ नि, किन डराउने अब सर्वसाधारण जनतासँग? यो त अब अहिले त रवि लामिछाने त सर्वसाधारण जनता भइसकेको छ। के तपाईँले अहिले पनि थुनामा राखेर चाहिँ रवि लामिछाने चाहिँ गृहमन्त्री भयो भनेर तपाईँ दिनमै सपना देख्नुहुन्छ क्या? तपाईँलाई डर लागिरहेको छ क्या हो काङ्ग्रेस एमाले माओवादीलाई?
र त रवि लामिछानेसँग डराउनु पर्ने चाहिँ कारण किन हो? सूर्य थापा जस्तै भनौँ न, रवि लामिछाने न कुनै ठाउँबाट सहकारीबाट पैसा लिएका छन्, न काहीँ हस्ताक्षर गरेको छन्, न कतै गएर केआइसी फर्म भरेको छ, न कसैले लिएको छ भनेर यही संसदीय छानबिन समितिले नै रविले कतैबाट पैसा लिएका छैनन् भन्ने यही सूर्य थापा, त्यसपछि आइजिबी, पूर्व आइजिबी होइन बसन्त कुँवरले, त्यसपछि आएर सामान्य प्रधानमन्त्रीले होइन रविको कुनै ऊ छैन भने जब रातारात सरकार ढल्यो रवि लामिछानेमाथि आकाशै पल्टिएर चाहिँ रवि लामिछानेलाई पक्रन गयो।
हजुर हजुर हो, बसन्त कुँवर
हेर्नुहोस् त अहिले त जुन रविको अन्तिम इच्छा सोध्नेको पनि आज बढुवा भएको छैन, यो किन यस्तो भएको होला यो
डिएसपीको यो किन यस्तो भएको भन्दाखेरि यो एमाले काङ्ग्रेस माओवादीमा चाहिँ पहाडै खसेको जस्तो भयो क्या। र रवि लामिछाने चाहिँ यिनीहरूको तिनटै पार्टीको दलकामा चाहिँ पहाडै खसेको जस्तै भार चाहिँ महसुस भएको कारणले चाहिँ अब रवि लामिछानेलाई चाहिँ गृहमन्त्री पदमा चाहिँ राख्नु उचित छैन।
रवि लामिछाने?
यिनीहरूलाई अब यो रवि लामिछानेको अब 3-4 महिनाको कार्यकालमा चाहिँ हामीहरूको चाहिँ पसिना बगाइदियो, पसिना छुटाइदियो अहिले 3-4 महिनाको कार्यकालमा नै। भोलि 1 वर्षसम्म यो रवि लामिछाने गृहमन्त्री पदमा बस्यो भने यो काङ्ग्रेस पनि नामको मात्रै हुन्छ र एमाले पनि नामको मात्रै हुन्छ, माओवादी पनि नामको मात्रै हुन्छ। किनभने यसमा त माओवादीको र यो काङ्ग्रेसको माओवादी र यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र एमालेको थियो नि त, हैन?
हजुर
प्रचण्डज्यू बन्नुभएको, गृहमन्त्री चाहिँ यो रवि लामिछाने बन्नुभएको, तर गृहमन्त्री रवि लामिछानेलाई मात्रै किन टार्गेट गर्यो? यसमा त प्रधानमन्त्रीलाई टार्गेट गर्नु सक्नु पर्थ्यो नि त केपी शर्मा ओलीले। तर केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ माओवादीको नेतालाई चाहिँ टार्गेटमा राखेन।
हजुर
तर यिनीहरू चाहिँ एउटा तीन सरकारमा भए पनि काङ्ग्रेससँग चाहिँ यिनीहरू गठबन्धन गर्नुपर्ने बाध्यता भयो। हेर्नुहोस्, यतातिर आफ्नै सरकार छ, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी। यतातिर एमाले र माओवादी चाहिँ फेरि काङ्ग्रेससँग चाहिँ अब प्रतिपक्षमा बसेका काङ्ग्रेसलाई चाहिँ फेरि सुतेको काङ्ग्रेसले चाहिँ बिउजाउने काम गर्यो। काङ्ग्रेसलाई चाहिँ अब चाहिँ गठबन्धन गर्नु है, तपाईँ हामी मिलौँ। रवि लामिछानेले 3 महिनाको कार्यकालमा काङ्ग्रेसका नेता पनि भ्रष्टाचार मुद्दामा लागेर जेलमा जानु परेको छ, एमालेको पनि नेताहरू भ्रष्टाचारको मुद्दा लागेर चाहिँ जेलमा जानु परेको छ, माओवादीको नेताहरू पनि भ्रष्टाचारको मुद्दा लागेर जेलमा जानुपर्छ। भ्रष्टाचार पनि कति छ हेर्नुहोस् न, सुनकाण्ड छ, सनाती भुटानी काण्ड छ, भिजिट मानव तस्करहरू छन्, हैन, भ्रष्टाचारी त्यत्तिकै छन्। त्यस्तो अब मुद्दाबाट चाहिँ बच्नुको लागि, जेलबाट नजानुको लागि चाहिँ यो काङ्ग्रेस एमाले माओवादी चाहिँ रातका रात बैठक बसेर मिटिङ गरेर चाहिँ यो सरकारलाई चाहिँ ढालेर चाहिँ फेरि काङ्ग्रेस चाहिँ एमालेको सरकार बन्यो र माओवादीलाई चाहिँ सरकारबाट गिराउने त जस्तै पाराले चाहिँ एउटा नौटङ्की मात्रै गरेर खास भनौँ भने चाहिँ टार्गेट चाहिँ रवि लामिछानेमाथि राखेको थियो र त्यो चाहिँ यिनीहरू चाहिँ फेरि तीन दल चाहिँ एक ठाउँमा आएर चाहिँ रवि लामिछानेलाई मात्रै सरकारबाट बाहिर फालिसकेपछि त एउटा सर्वसाधारण जनता बनाइसकेपछि त अनि रवि लामिछानेले चाहिँ प्रतिशोधको राजनीतिको पावर देखायो। हेर्नुहोस् त, पूर्व के अरे न्यायाधीशलाई फोन गरेर केपी शर्मा ओलीले चाहिँ रातका रात चितवनको कार्यक्रम हुनु नदिनु अगाडि नै पक्राउ पुर्जी जारी गरेर चाहिँ राति 8-9 बजे क्र्याप झ्याप गरेर चाहिँ रातका रात जेल थुनामा लग्यो। भनेपछि यतिको हतार किनभने यिनीहरू आत्तिसक्यो। भोलि चितवनको भोलि आज शुक्रबार शनिबारको कार्यक्रममा चाहिँ रवि लामिछाने यी भ्रष्ट नेताहरूले पार्टीहरूले को को एमाले काङ्ग्रेस माओवादीको पुरा भ्रष्टहरूको चाहिँ फाइल चाहिँ सार्वजनिक जनतालाई गरिदिन्थ्यो र त्यो गरेपछि त जनताहरूले चाहिँ आक्रोशमा आएर चाहिँ यो पार्टीलाई चाहिँ लखेट्ने काम गर्थ्यो। त्यसलाई बचाउनुको लागि यो रातका रात काङ्ग्रेस एमाले माओवादी चाहिँ एक ठाउँमा आएर चाहिँ रवि लामिछानेलाई चाहिँ सरकारबाट बाहिर निकालेपछि रवि लामिछानेलाई चाहिँ जबरजस्ती एउटा इस्यु बनाएर मुद्दा बनाएर केस बनाएर चाहिँ पक्राउ गरेर चाहिँ थुनामा थुनेर राख्यो।
हजुर,
यतातिर चाहिँ नागरिक बचाउ अभियानका दुर्गा प्रसाईलाई पनि हेर्नुहोस् त रातका रात आदेश दिएर चाहिँ पुलिसलाई पक्राउनु लगाएर चाहिँ गन्दी राजनीति गरेर होइन पक्राउ गरेर चाहिँ आज रवि लामिछाने र दुर्गा प्रसाईलाई एउटै थुनामा चाहिँ थुनाएर चाहिँ आज नेपाली जनताको आवाज, सत्यको आवाज उठाउने र भ्रष्टाचारको खिलाफमा आवाज उठाउने व्यक्तिहरूलाई चाहिँ आज थुनामा राखेर यिनीहरू चैनको सास लिएर चाहिँ सरकारमा चलाइरहेछ। तर यिनीहरूलाई सरकार यिनीहरूको दलका गठबन्धनका सरकार भए तापनि यिनीहरूको आज दिनकै चैन हराएको छ, रातको निन्द हराएको छ। आज यिनीहरूकै पापको भाडा भरिसकेपछि यिनीहरू आफ्नैमा आज काङ्ग्रेसमा, माओवादीमा, एमालेमा पार्टीहरू चाहिँ फुट हुने सङ्घारमा अगाडि बढिरहेछ। अब यसलाई जनताहरूले कसरी बुझ्ने? अब जनताले अब सचेत हुने कि नहुने? म तपाईँ चौथो अङ्कको मिडियालाई पनि बिन्ती गर्छु, तपाईँहरू पनि अब सत्यको मार्गमा हिँड्नुहोस्, एउटा एक ढिक्काबाट हिँड्नुहोस्, एक्लै एक्लै नहिँड्नुहोस्। एक्लै एक्लै हिँड्दाखेरि आज चौथो अङ्गको मिडियालाई पनि यो राज्य दलका सरकारहरूले पार्टीहरूले चाहिँ कति दबाबमा तपाईँहरूलाई पारेको छ, राखेको छ। आज पार्टीहरूको भ्रष्टाचारहरूको विरोधमा कुनै कलम चलाउँदाखेरि, समाचार बनाउँदाखेरि आज तपाईँ मिडियाहरूलाई पनि क्राप झाप गरेर थुनामा थुन्ने काम गरिरहेछ भने यो सरकार लोकतन्त्र गणतन्त्रको सरकार होइन, यो हिटलरको सरकार हो भनेर चाहिँ गणेश बज्राचार्यले अभियन्ताले आज दिल खोलेर जनताको माझमा आवाज उठाइरहेछ।
जस्तो छ नि यो अहिले।